ठ्याक्कै खाजा खाने टाइम रहेछ। भाग्यमानी भनेको जहिले खाने बेला आइपुग्छ अरे, त्यस्तो हुन्छ होइन केल्भिन? ऊ कमरेमपाहरूले बिउ कहाँ राखेको थियौ? र त यहाँ राखेको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, मसँग 18 जना भयो।
थपी थपी देऊ है।
खै पार्टनर तेरो पार्टनर।
अँ थाहै छ।
खाजा चाहिँ यसपालिको मैले धेरै ठाउँमा हिँड्छु नि त म, अवलोकन धेरै गरेँ। चाम्रे ब्रोइलरको मासु म्याक्सिमम् नखाने होइन, नखाने
फाइदा हुन्छ। एक गिलास हुन्छ।
होइन, जाँड रक्सी केही नखाने क्या म।
कस्तो गुलियो मनपर्छ होइन।
अब पहिले लुङ्गी लगाएको, त्यहाँदेखि कुर्ता सुरुवाल, कुर्ता सुरुवालबाट अब हाफ प्यान्ट, हाफबाट मरेर पेन्टी मात्रै होला। लौ परमेश्वर, तपाईँको चिताको पुगोस् है। ल है, ल है, हो माले हो तारे हो।
सबैजनामा शुभ बिहानी सुस्वागतम गर्न चाहन्छु मेरो अर्को नयाँ ब्लग्समा। गाउँघरतिर धान रोप्ने क्रम जारी नै छ। हाम्रो यो एरियातिर सकिसक्यो, वाम्राङ खेतमा धान रोप्ने क्रम जारी छ। यो बिहानको समयमा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ के हुन्छ भन्दाखेरि घाँसपात गर्नुपर्ने हुन्छ। घाँस काट्नुको लागि जाँदैछु। मेरो डोको यहाँ अलिक अगाडि ठिक पारिसकेको छु मैले, त्यतिकै मेरो डोको यहाँनिर छ। अब यो डोको लगेर घाँस काट्नुको लागि जाँदैछु म चाहिँ। चुप चुप यो पुऱ्याइदिन्छु। अनि बिहान घाँसपात त्यही हो। अब अहिले चाहिँ घाँसहरू दुले घाँस प्रशस्त छ, खेतैभरि छ, पाखैभरि छ, यतैभरि छ है। तर यहाँ चाहिँ हामी काट्दैनौँ घाँस चाहिँ, अलिक माथि खेततिर घाँस काट्छौँ। सो म खेततिर घाँस काट्नुको लागि जाँदैछु। गाउँघरतिर रमाइलो हुन्छ यतिखेर, भिडियो हेर्दाखेरि, काम गर्दाखेरि चाहिँ दुःख हुन्छ। सो मैले कचिया र मेरो ग्लोभ्स चाहिँ यतातिर हालिसकेको छु। अनि यहाँबाट घाँस काट्नुको लागि यो माथि खेततिर जाँदैछु, माथिल्लो खेततिर। घाँस काट्नुपर्ने एरिया चाहिँ यो एरियातिर छ मेरो। यो मेलो मेरो यता छ घाँस काट्ने। अस्ति यहाँदेखि घाँस काट्दै काट्दै यहाँ परसम्म पुर्याएको छु। अब आज यो एरियातिर घाँस काट्छु म। मेरो भारी चाहिँ यत्रो भइसकेको छ यहाँनिर। फाइनली मेरो भारी पुगिसकेको छ। अब चाहिँ यो घाँसको भारी लिएर लागिन्छ घरतिर। बट जसले जे भने पनि पहिलो प्राथमिकता चाहिँ पानी खानेमा राख्नु पऱ्यो। यस्तो तिर्खा लागेको छ नि। भैँसी चाहिँ हाम्रो यहाँनिर छ, एउटा यो भैँसी छ, त्यस पछाडि यो पाडाहरू छ। यता टुप्पा अस्ति नै खेत कोसारेको यस्तो छ, काटिसकेको छैन। टुप्पा धेरै हुन्छ, काटेर खक्को खाएको गर्दा पनि सकिँदैन, टाइम लाग्छ यो। यहाँ पनि यत्तिकै टुप्पा छ, उता पनि त्यत्तिकै टुप्पा छ। ओह, फाइनली घाँस काटेर आएर नुहाइयो, खाना खाइयो। त्यस पछाडि निकै बेरसम्म म एउटा काममा बिजी भएँ, फेरि मैले भ्लग स्टार्ट गर्दैछु। अनि यो झार थियो, यो बाटोको उकालोको बाटो, यो झार पनि उखेल्ने, त्यस पछाडि यतातिरको एरियाको यो फुलबारीको झारहरू उखेल्दै उखेल्दै यस्तो यस्तो। र यहाँनिर यो देखिरहेको चाहिँ त्यो धर्का चाहिँ मेरो नजाने भयो। अब यसको लागि चाहिँ मैले लेन्सको त्यो बाहिरको सिसा फुटिरहेको छ, सिसा फेर्नुको लागि यहाँ दिक्तेलमा पाउँदैन, काठमाडौँमा मात्रै पाउँछ। अनि काठमाडौँ नगइकन यो लेन्सको अगाडिको चाहिँ नबन्ने भयो। सो अहिले चाहिँ म अब हाम्रो वाम्राङ खेततिर झर्दैछु। वाम्राङ खेततिर रोपाइसकेकै छैन, के कसो हुँदैछ भनेर। अब भोलि कविन्द्र पाएको छ रोपाइ। फाइनल्ली म चाहिँ वाम्राङ खेत झरिसकेको छु। वाम्राङ खेतमा यहाँ रोपाइ धमाधम हुँदैछ। यो चाहिँ सोह्रको खेत भन्छ, जुन यतातिर देखिरहेको त्यो सोह्र मुरी हो नि। तर यसको के विशेषता थियो त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ सोह्र भनिन्छ। सो सोह्रको रोपाइमा आजको सारिक मान्छेहरू यतातिर देख्न सकिन्छ। उहाँहरूको ठ्याक्कै खाजा खाने टाइम रहेछ। भाग्यमानी भनेको जहिले खाने बेला आइपुग्छ अरे, त्यस्तो हुन्छ होइन केल्भिन? ऊ कविन्द्र पाहरूले बिउ कहाँ राखेको थियो?
तलै लगिसक्यो।
र त यहाँ राखेको। ए
चामल चाहिँ कति बेर पकाउनु त
खाइसक्यो।
खाजा चाहिँ सकिसकेछ, अब के गर्नु त? खोइ त भाग्यमानी चाहिँ खाने बेला आइपुग्छ भनेको खाजेर हिँड्छ।
छ उब्रिएको छ रलपल खाउँ न भाइ मिलिजुली।
गुरुवा गुरुवा हो कि?
त्यसरी उता थाल उता ल्याउनु ल
के छ भेना, ठिक छ?
एकदम ठिक छ भाइ, यसो अब खेतीपातीको धमाधम छ।
आमो मासु रहेछ, मुखमा पानी आयो मेरो त। राम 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 पवित्र।
ए बुवा
ल ठिक छ ठिक छ। अब कहिले सकिन्छ यो? भोलि है?
भोलि खै सक्नु भनेको सकिला जस्तो
त्यो त ऊ हो, के रक्सी भनेको होइन नि?
आमा
होइन, के को रक्सी बोकेको म
चिउरा खाऊ न आऊ।
गोदाको रक्सी
नखाने। अनि के छ मनखबर भान्जा, ठिक छ? रोपाइ के छ? सबले मेरो यो हेर्छ कि यो खास रक्सी भनेर हेरेको, यो रक्सी होइन क्या, यो चिसो बोकेर हिँडेको मैले खानलाई।
क्या हो?
अनि त्यस्तो खालको। अनि के छ अनि दिपावली खबर ठिक छ?
ए एकदम
रोपाइ अब भोलिसम्म हो कि कहिलेसम्म हो? यो फेरि बाउको बाँकी होला नि त होइन?
भोलि पर्सि निकर्सी 15 गतेसम्म हुन्छ।
उसकै तल छैन पाँच पाती फेरि
मेरै 5 पाथीको,
ए हो र,
मेरो सहाय छैन,
बाउको 5 पाथीको, दाजुको झन्डै 2 पाथीको छ।
मेरो झनै दुई पाथीको आज।
ठिकै छ त। दसैँभन्दा अगाडि सक्दा भइगयो त, दसैँभन्दा अगाडि सक्दा भइगयो त।
2 घर वारपर रहेछ मैले अहिले
आखिरी के अब
ए 25 22 23सम्म रोपेको छ हामी।
दसैँ
22-23 त पुगिहाल्छ नि।
पुग्छ।
त यहाँ 22-23मा रोप्दा पनि फल्छ के।
ए मजाले फल्छ।
भोलि कविन्द्र पाहरूले बिउ चाहिँ यहाँबाट लगो होइन, यहाँ राखेको थियो अरे, काटिसकेछ बिउ।
सही होला
कविन्द्र चाहिँ कहाँ गएछ आज?
ड्युटी ड्युटी गयो।
रविन्द्र ड्युटी
अनि 9-10 बजीसम्म त यहीँ डुल्दै थियो त।
ए ऊ तल नमिलेको
खेतला छ आज।
ए नवीन खेतल हो?
रात छुट्टीमा आएर छ
ए र त अघि हाम्रोमा 9:30 बजीतिर आएको थियो। बाजेहरूलाई कुन लानु हुँदै थियो? अनि गइनस् भनेको, गइनँ आज।
मान्छेले धान खडाउनको लागि त्यसो गरेको गोरुले त्यता रोपो उयो गरे रोपो
नवीनको चाहिँ कहाँ छ खेत? यहाँ तलतिर होइन? यहाँ तल होइन, जीवनकोदेखि कहाँ?
चौकी नि बगाएर रोपेको छैन, यहाँ हो सिधै तल
चोक्ची भनेको पारिपट्टि? ए यहाँ तल हो त साँच्ची, त्यहाँ बस्छ त नवीनको खेत त।
करेन्ट तलतिर म भोलि दुई तिनवटा सक्नु लागिसक्यो।
ए अँ हो, त्यहाँ थियो। आज सक्छ तिमीहरूको छिटो?
ओ अनि रात चाहिँ देखिने
ए तर उनीहरूको के छ टोली सबैहरूलाई त्यहाँ पारीको होइन, पारी गाउँको।
आए अनि गोरु हेर्नु गइनु पुग्यो।
ल ठिक छ। अब यता आफ्नै ऊ छ, टिम छ।
मासु क्या त्यो गोरुलाई फुकाएर पानी खुवाइदिनु न हुँदैन, गोरु त मऱ्यो त।
भनेपछि बिउ काटिसक्यो कन्दरेमपाहरूले पनि। बामराङतिर के हुँदैछ भनेर यसो घुम्दै हिँडेको।
अनि चार माना भात
बामना घाल बिहालात छ।
मेरो पनि रोपाइ सकेको छैन, भोलि अन्तिम हो।
दुर्गममा सिकिहाल्यो सुन्जाँचे
यत्रो त अस्ति हाम्रो चार माना पकाएको एक पाटै उब्रियो हो र चार माना चामल थियो भरे एक मानाको भात
तिमीले दुर्गमलाई त हिजो दुई एक चोक्टी मासु, एक एक बाडी झोल अनि चिउरा अनि भात दिएर
अस्ति हाम्रो एक पाटै चार माना पकाएको त सबै उब्रिरहेछ, यसै चार माना चामल थियो अरे, यो चाहिँ एक
अनि कसैलाई चिउरा कसैलाई चाम्रे यसरी चाहिँ भएन यो।
होइन, कोही चिउरा मन पराउनु, कोही चामल मन पराउनु क्या।
मानाको है भात।
ए छानी छानी हो, सेवा सुविधा त राम्रो रहेछ त नि।
हाम्रो त थरी थरीको
तैँले चाहिँ चाम्रे खाइस् कि चिउरा खाइस्?
चाम्रे खायो भने हली मान्छे कहाँ चिउरा खान्छ त ए
चिउरा त खाने त झन् अलि बेलुकासम्म अगाइराखिन्छ।
बहिनीलाई स्प्राइट ल्याउ ल्याउ दिदी यहाँ। ए तिमी जाँड कि स्प्राइट? जाँड
ए जाँड स्प्राइट रक्सी होइन, त्यो पनि छ फेरि। तैँले चाहिँ के खान्छस्?
म रक्सी खान्छु।
हली मान्छेले के खान्छ त होइन?
त्यही त
अँ ए बाबा, रक्सी खाने छ भने हली गरिहाल्ने होइन, अरूले पाएन, बाउसीले पाए पाएन रक्सी।
त्यही त पायो नै अलिअलि कस्तो नपायो।
ए बढी चाहिँ हलीले पायो। हलीलाई चाहिँ किन अनिवार्य?
अनि हली भनेको अनि यस्तो लिङ्गले उचाल्नु पर्छ।
तपाईँ चाहिँ के खाने?
म त केही पनि नखाने।
पवित्र त चिउरा खान्न तिर।
ए त्यस्तो छ है।
आमामा माइजूको प्लेट त खतरा रहेछ त।
त्यही भने त त्यो प्लेट उल्टो कि सुल्टो हो त्यो?
ल अब
ल ठिक छ। यहाँ ब्रोइलरको मासु चाहिने, चिउरा चाहिने, चामरे, आमा रमाइलो छ चाहिने।
केल पनि खा खा, यसलाई झोल पुगेन त।
ओइ केल्भिने जान्छस् घर? जान्छस् नजाने?
अहिले मम्मी आउनु
हिरो लाग्छ भने नि यहाँ पर चलेको।
आमा
छिटो खाल छिटो।
रमाइलो छ है, रमाइलो छ। हेर्दाखेरि रमाइलो छ, काम गर्दा मात्रै दुःख छ होइन?
अघि दिएको मान्दैन नानी।
कति गिलास खाइस् तैँले आज?
मैले 2 गिलास खायो अहिले।
दुई गिलास भनेको कति? एक माना आधी माना? अनि आधी
आधी आधी भन्दा नि एक माना खाइसक्यो दुईपल्ट गरेर।
एक माना भनेपछि दुई मानाको एक बोतल हुन्छ होइन?
हो
यहाँ भनेपछि आधी मानाले त केही पनि हुँदैन नि,
के हुनु
प्यास पनि मेटिँदैन होइन? यहाँ छ एक बोतल खान्छस् त?
खाँदिनँ।
नखाने? ल त्यसो भए मनको भन्दा फेरि परबाट हाँसो। खाजा खाने टाइम रहेछ यो मास्तिरको टोलीहरूको। अब यो टोलीहरूले चाहिँ भोलि सक्ने यताको यो खण्ड सोह्रको भन्ने कुरा छ। अब केही समय भने अघि भने जस्तै 22-25सम्म चाहिँ लाग्छ जस्तो छ रोपाइ गर्नु त, साउनको 22-25सम्म। अब चाहिँ यहाँबाट उँधो झर्दैछु म, यो माथि पुरा बामराङको माथि सिरान सिरानै पर्छ यो चाहिँ। योभन्दा मुनि धेरै खेतहरू छ, त्यतातिर पनि रोपाइहरू हुँदैछ, के कसो हुँदैछ। साइली के गरेको? धान थपेको? ए साइलो के गर्दैछ? हजुर सकिएको छैन रोपाइ? ए कति गरा छ? एक दुई गरा? ए अनि गोरु कहाँबाट ल्याएको सबै? ए दुई गरा भनेपछि अब यो सकेपछि सक्यो। अनि बिहार किन ढिलो गरेको त? झ्याउ पो हो त नि यो त। ए अँ अनि अस्ति एकचोटि मार्नु मिल्दैन थियो यो? ए माथिको बिउ यहाँ थियो? ए अँ माथि पानीको दुःख थियो नि त, गाह्रो छ हौ, गाह्रो छ, साइलोलाई पनि गाह्रो छ। अघि चारजना लिएको त्यति नै हो? ए कन्द्रेपा खै त?
के हो त?
त्यो त पानी बोकेको मैले।
खाने भने?
अँ खाने पानी।
ए बाउहरू त काट्दैछ।
ए वाम्राङ खेतको लगभग लगभग बिचतिर आइसकिसक्यो। योभन्दा मुनि पनि रोपाइ हुँदैछ भन्ने कुरा थाहा भयो। कविताहरूले चाहिँ भोलिको रोपाइको लागि बिउ यहाँ माथि राखेको रहेछ, त्यो बिउ लिएर काटेर भनौँ न, काटेर चाहिँ ओसार्दै रहेछ। अब लगभग एक बारी छ भन्ने कुरा बुझ्यो। भोलिको लागि आजै बिउ काटिसकेको छ, अलिकति मान्छे नपुग्ने कि भनेर चाहिँ आज फुर्सदमा बिउ काटेर पुरै बिउको तयारी भइसकेको छ। सो भोलिको पाटो भनेको भोलि चाहिँ रोपाइ गर्ने भनेको चाहिँ योभन्दा मुनतिरको एरियामा तलतिर हाम्रो कन्द्रेम्बा भाउजूले टुप्पा काट्दै रहेछ, तल पनि खाजा खाँदै रहेछ। एकदमै ठ्याक्कै यो म कति बजेको अहिले घडी हेरेको छुइनँ, मैले घडी लगाइनँ, मोबाइलमा छ, मोबाइल चाहिँ मैले यहाँभित्र कता ब्यागतिर राखेको छु। सो तल पनि खाजा खाने टाइम भएको रहेछ, तल खाजा खाँदैछ। कन्द्रेम्पा पनि उँधो रहेछ। हाम्रो कन्द्रेम्बा भाउजू यहाँनिर टुप्पा काट्दै हुँदो रहेछ। एक सर्ट फोटो हानिदिइहाल्नु पऱ्यो तलको। भोलिको मेलो चाहिँ यही मेलो हो, मेरो पनि यो मेलोबाट यो सालको धान रोपेर सकिन्छ। भोलि अन्तिम दिन मेरो पनि यही कुलोमा पानी लगाउँदै बाउसे गर्दै मेलो सकिने क्रम भोलिबाट मेरो पनि सकिने अवस्था छ। पोहोर केटो एउटा केटो भाइरल भएको थियो अनु खुस्केर, यसपालि केटो खुस्केर लड्न बाँकी छ, यो खेतको रोपाइ बाँकी छ। यो केटो मैले बिर्सेँ खेत, यो मासतिरको खेतमा केटो अनु फुस्केर लडेर भाइरल भएको थियो एकपटक। सो यो साल चाहिँ यो खेतमा बाँकी छ, यसपालि अनु फुस्केर लड्छ लड्दैन हेर्नु छ, बाँकी छ। अनु फुस्किने केटो आज चाहिँ त्यो तलतिर हली रहेछ, यहाँ तल पनि खाजा खाँदै हुँदो रहेछ, त्यतातिर जाँदैछु। भाग्यमानी खाने बेला आइपुग्छ भन्थ्यो, हो कि के हो? चलपल निकै राम्रै रहेछ त होइन?
राम्रै
कहिले सक्ने हो मेलो, आज कि भोलि?
अहिले सकिन्छ नि, यहाँ सकिन्छ यहाँसम्म हो।
ए यति नै हो? ए सकिहालेछ त। कति हाल गोरु छ?
किन हाल्छ
तिन हाल गोरु छ, मान्छे यति छ। या आज चाहिँ यो चाहिँ के हो त चाहिँ आज के हो खास?
यहाँको मालिक कसले राम्रो काम गर्छ
बेलुका चाहिँ रोप्नुपर्छ। म त बेलुका
ए चप्पल चिप्लो हो नि त। ल ठिक छ, आज चाहिँ केटो बनिएर बसेको छ है।
2000 रुपियाँ गोटा भनेपछि
कतिजना मान्छे? 1 2, यो हो कि होइन?
म बिहा बिउ लिएर आएको अहिले।
यसलाई पनि गर्नु 1 2। ए हो, नत्र मैले माइनस गर्नु लागेको थिएँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, मसँग 18 जना भयो। यो सबै गनिसकेपछि त मलाई पनि गर्नु पऱ्यो। भाग्ने मान्छे खाने बेला आइपुग्छ भन्थ्यो, मासतिर पनि ठ्याक्कै खाजा खाने बेला आइपुगेको थियो।
होइन, त्यो बोतलको चाहिँ के हो?
यो त सबैले रक्सी भनेर अघि पछ्याउनु खोज्दै थियो मासतिर, होइन है पानी भनेको।
अहिले पनि त्यही भन्दै
झन्डै माथि पछ्याइहालेको दुईजना केटाहरू।
एउटा गिलास धोइ त भत्ति।
त्यस्तो हल्का छ त। के खान्छस् यो पानी? के खान्छ हजुर? यो पानी खान्छस् त?
सुँगुर
होइन हौ, महँगो पानी हो, रक्सी होइन हौ।
दियो होला, रक्सी त म खाँदैन नि त।
रक्सी बोकेर हिँड्छ, रक्सी बोकेर हिँड्ने भए कौन रेम्पाले मलाई छोड्थ्यो त नि। उसले अघि यहाँ पाइसकेर चाहिँ
हामी पानी है
पानी अरे
मिरे
मिरे मिरे। ओ ठिक छ।
नाम पनि के के राखेर त्यहाँनिर पहिला के पो राखेर त पर स्यान्तरमदेखि अर्को के चिस्टी कि के भन्छ।
सेन्तेरेम सोला पनि राख्यो एकपल्ट नाम।
बारुलाले चारैवटा टोकेको टोक्नु के
तपाईँलाई कहाँ टोकेको बारुलाले?
यहाँ टोके एक र भोलिको यहाँ टोको अनि यहाँ टोकै
हिजो बेलुका मलाई झ्याप हान नि त नि, त्यो रोप्नु जाँदा केराको उसमा रहेछ, केरा ढालमा
ओ आँखा चाहिँ सुन्नेछ है।
अहिले बारुलाले उतै वनबाट फर्क्यो।
ए
सुनबाल र त्यसले टोकेको त राम्रो अरे भन्छ।
मलाई पनि बारुलाले टोक्यो भने सुनिन्छ है एकदम चाँडो।
पवन दाइ जाँड गुलियो छ हौ।
त्यसलाई टोकेर तिमीले कहाँ चाहिँ
म जाँड नखाने आज।
खानु खानु त्यो छोडिदिनु, त्यो जाँड नखानु तपाईँ।
के काइदाको राम्रो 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 यहाँबाट हेर्दाखेरि त रमाइलो हुन्छ।
यो त भोक लागेकै त रहेछ त नि।
खानुहुन्छ होला नि त।
यो भोक लागेर काम नगरेर रहेछ त।
हो र, किनिदेऊ है यसलाई,
तपाईँ खानु
दिदी
मेरो पार्टनरलाई
जाँड खानु खान्न।
थपी थपी देऊ है।
खै पार्टनर तेरो
अँ खाँदैछ।
पखालेर ल्याउनु।
खाजा चाहिँ यसपालिको मैले धेरै ठाउँमा हिँड्छु नि त म, अवलोकन धेरै गरेँ। चाम्रे ब्रोइलरको मासु म्याक्सिमम्,
भोलि पनि ब्रोइलरै हो है, म अब सिर्से जानुपर्छ।
माथि पनि त्यही थियो, अस्ति पनि यहाँ पर पनि त्यही थियो, आज यहाँ पनि त्यही रहेछ।
युवराजका
यो के भन्छ ब्रोइलरको मासु सासु, अनि त्यसपछि यो के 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 राम राम राम।
नमिलेर भोलि के ल्याउनु तँलाई? चुरा ल्याइदिनु
के खाजा मकै भएको हुन्छ
भात खाएर
चार पनि पर्दैन।
एउटा दुइटा
त घोको त अब उयो ठिक्कै भुटेर ल्यायो त।
300।
गाडीको छैन
दारीको त हाम्रो पोली खाने र राखे।
ए जे ल्याए नि भएको खाने पवन दाइले।
कसलाई जाँड भनेको?
म जाँड खान्न,
किन हो?
रक्सी चाहिँ रक्सी
गुलियो छ के?
म रक्सी पनि खान्न, म जाँड रक्सी केही खान्न के।
गुलियो छ, गुलियो प्योर कोदो हो क्या?
होइन प्योरै भए पनि खान्न, होइन गुलियै भए पनि नखाने के, मिसकट हुन्छ क्या।
मैले खाने जाँड हो क्या? किन
रक्सी चाहिँ रक्सी रक्सी
मिस्टेक हुन्छ।
होइन म केही पनि नखाने, केही पनि नखाने हो, केही पनि नखाने के।
खाजा आउँदै
म अहिले भर्खरै घरबाट झरेको, खाजा खाएर झरेको, नखाने होइन नखाने
सोरा चाहिँ फाइदा हुन्छ एक गिलास हुन्छ जाँड खानु।
होइन जाँड रक्सी केही नखाने क्या म।
कस्तो गुलियो मनपर्छ होइन?
ल है ल है, सक्यो है सक्यो है।
पानी ठुलो छ, त्यस सुन्दैनन् के?
यो ठ्याक्कै देखिरहेछ यहाँ को रहेछ। ल ल ल ल ल ल। अब पहिले लुङ्गी लगाएको, त्यहाँ कुर्ता सुरुवाल, कुर्ता सुरुवालबाट अब हाफ प्यान्ट, हाफबाट मरेबाट पेन्टी मात्रै होला। लौ परमेश्वर, तपाईँको चिताको पुगोस् है। ल है ल है।
मान्छे त्यसै भाइरल हुन्छ त
बोलीमा दम छ नि त,
सबै थाहा पाउनुपर्छ क्या।
हो।
बोलीमा दम छ।
असारे महिना सिमसिमे पानी रुझ्यौ कि रुझ्यौ न, आँखाको चालले बोलाए मैले बुझ्यौ कि बुझ्यौ न, बुझ्यौ कि बुझ्यौ न, हो हो माले हो हो तारे हो। यो चाहिँ फेरि काले हो है।
This is काले होइन। खाजा खाइसकेर सबैजना मेलोतिर पसिसक्नु भएर रोपाइ पनि सुरु गरिसक्नु भएको छ। जोत्नेले जोतिराख्नु भएको छ, रोप्नेले रोपिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यता रोप्नेले रोपिराखेको छ, जोत्नेले यता जोतिराखेको छ, परतिर तिनल गोरु छ। म चाहिँ यहाँ डाँडा बसेर रमाइलो गरिरहेको छु। यहाँ काम बन्द गर्ने दुःख भयो, तर मेरो पनि 22 दिनमा मेलोबाट निस्केको। अनि मलाई चाहिँ यतिखेर एउटा गीत गाउनु मन लागिरहेको छ। धान सुक्यो रापले पकाउँछ कापले जानु के नजानु भन्ने गीत के त्यस्तो छ। मेरो गोप्रोमा चाहिँ के साह्रो छिटो बेचिसकेको। राम्रो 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 राम्रो। म चाहिँ अहिले तलको रोपाइबाट उप निस्किँदैछु। आजको दिन भनेको चाहिँ मेरो यसो घुम्ने, फोटो खिच्ने मात्रै काम हो। भोलि हो मेलो पस्नुपर्ने चाहिँ। भोलिको पनि अवश्य भ्लग्स आइ नै हाल्छ। र यतापट्टि देखिरहेको यो जुन खेत छ, यो खेत पनि हाम्रै खेत हो। यो धान रोपिसकिसकेको छ। यहाँबाट माथि निस्किनुको लागि लगभग लगभग आधी घन्टा जति लाग्छ। उकालै उकालो छ यो माथि बर देखेको भन्दा पनि माथिबाट जानुपर्छ।
करिब करिब अब चाहिँ सकिँदै सकिँदै गएको छ है। फाइनली तलबाट चाहिँ फेरि म माथि निस्किसकेको छु। अघि चाहिँ एकदम तल गएको थियो, अहिले चाहिँ यो सोह्र भन्छ, जुन चाहिँ सोह्रको नाम चाहिँ किन भनेको भन्दाखेरि तपाईँको सोह्र मुरी धान फल्छ अरे र सोह्र भनेको अरे होइन, सोह्र मुरी मात्रै फल्छ र। पोहोर खला कहाँ थियो साँच्ची? यसमा होइन खला? ए भोलि सकिन्छ त्यसो भए यो सोह्र चाहिँ आया भोलि सकिने रहेछ। लडेको छ लडेको छ। यहाँ लगभग लगभग कति हल गोरु, दुई हल गोरु होइन? ए तिन हल गोरु छ। तल पनि तिन हल, यहाँ पनि तिन हल गोरु छ। तिन हल गोरुको रोपार चाहिँ फेरि 1 2 3 4 चरण छ। यहाँनिर एकदमै रोपारहरू कडा कडा हुनुहुन्छ।
गाई चरानैमा फेरि आउनु
यति चोखो यति मिठो।
फेरि यो धान रोपेको बेला चाहिँ नारायण गोपालको गीत आउँदैन क्या।
अनि कुन त के अरे त अस्ति
धान छराई छराई के माया लाउँछ
हो यस्तो,
मन डराई डराई हुइ हुइ
मन डराई डराई।
हो यस्तो यस्तो टाइपको के हो, कस्तो राम्रो।
धान के रोप्नु र ढल्कियो जोबन पवित्राको
जोबन पवित्राको डोको।
त्यो पवित्र बिउ बोकेर यहाँसम्म आइपुग्छ त, बिचमा लड्दैन नि। यो तल देखिएको मेरो चाहिँ कसको?
पवित्राकै हो अनि बस्नेतको। ए महिनामा लैलाई रोपेको धान, असारे महिनामा लैलाई रोपेको धान, मङ्सिरमा काटौला ए नि हजुर।
भर्खरै चाहिँ मेरो यो गोप्रोमा ब्याट्री सकिसकेको कारणले गर्दाखेरि मैले मोबाइलबाट भ्लगिङ गरिरहेको छु। परतिर गीत गाउने क्रम जारी नै छ, यतापट्टि हुनुहुन्छ है। सो जसले मेरो भ्लग्स हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि फेरि अर्को भ्लग्स अर्को एपिसोडमा भेट्दै बाँचेको सबैले छुट्टिन चाहन्छु। Thank you for watching. See you next episode, see you next vlog. Bye.